नमस्ते, म सुमिरन दियाली रेस्टोरिङ डिग्निटी मार्फत तपाईहरुको प्रश्नको उत्तरहरू लिएर आएको छु। साथै कोभिड-19 को बारेमा केही जानकारी र त्यसको भ्याक्सिनेसनको बारेमा पनि जानकारीहरू लिएर आएको छु। र यदि तपाईहरुलाई अहिले पनि कपडाको मास्कको खाँचो छ भने तपाईहरुले हाम्रो अनलाइन फर्म भर्न सक्नुहुन्छ र हामी तपाईहरुलाई मास्क उपलब्ध गराउनेछौँ। र डगलस काउन्टी हेल्थ डिपार्टमेन्टले हामीलाई केही प्रश्नको उत्तरहरू दिनुभएको छ र ती प्रश्नको उत्तरहरू पनि हामीले जुन प्राप्त गरेका छौँ त्यही प्रश्नको उत्तरहरू हामीले तपाईहरुको सामु ल्याएका छौँ। र पहिलो प्रश्न यस प्रकार रहेको छ, ओमाहा नेब्रास्कामा अहिले कसले खोप लिन सक्छ भन्ने प्रश्न रहेको छ। यदि तपाई 60 वर्ष वा माथिका हुनुहुन्छ भने, यदि तपाई स्वास्थ्यकर्मी हुनुहुन्छ भने वा यदि तपाई मिट प्याकिङ जस्ता महत्वपूर्ण भूमिकामा काम गर्नुहुन्छ भने तपाईले अहिले खोप लिनको लागि सक्नुहुन्छ र तपाईले साइन अप गर्न पनि सक्नुहुन्छ। र डगलस काउन्टी हेल्थ वेबसाइट चाहिँ यदि तपाईहरु 60 वर्ष र त्यसभन्दा बढीको उमेरको हुनुहुन्छ भने वेबसाइट यहाँनिर हामीले माथि मेसेजमा दिएका छौँ, तपाईले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईले यदि तपाई हेल्थ केयरमा काम गर्नुहुन्छ वा मिट प्याकिङमा काम गर्नुहुन्छ भने पनि त्यसको लागि पनि हामीले वेबसाइटहरू उपलब्ध गराएका छौँ। र यदि तपाई अंग्रेजी पढ्न वा बोल्न सक्नुहुन्न र साइन अप गर्नका लागि तपाईलाई मद्दतको आवश्यकता पर्दछ भने तपाईले डगलस काउन्टी कल सेन्टरमा तपाईले कल गर्न सक्नुहुन्छ र उनीहरूले तपाईलाई इन्टरप्रेटर पनि निशुल्क उनीहरूले उपलब्ध गराउनेछन्। र डगलस काउन्टीको कल सेन्टरको नम्बर चाहिँ 402-444-3400 रहेको छ। यदि तपाई 60 वर्षभन्दा सानो हुनुहुन्छ र चिकित्सा अवस्था तपाईको छ भने तपाईको डाक्टरले तपाईलाई खोप लिनका लागि कल गर्न सक्छ यदि तपाईले चाँडै नै लिनु आवश्यकता छ भने। र सबैजना जो चाहिँ 60 वर्षभन्दा सानो उमेरको छ, अधिकांश उमेर 16 र माथिकाहरूलाई मे को सुरुमा खोप लिन उनीहरू सक्षम हुनेछन्। र बच्चाहरूले यस वर्षको अन्तसम्म वा अर्को वर्षको सुरुसम्म खोप लिन सक्दैनन्। र अर्को प्रश्न यस प्रकार रहेको छ, मलाई कोभिड भएको थियो, के म अझै पनि खोप लिन मैले आवश्यक छ भन्ने प्रश्न रहेको छ। हो, तपाईले अझै खोप लिन पर्छ। कोभिड-19 भएको केही प्रतिरक्षा शक्ति प्रदान गर्छ कोभिड-19 भएपछि, तर हामीलाई थाहा छैन कि यो कति लामोसम्म यसले प्रतिरक्षा शक्ति प्रदान गर्दछ भनेर कसैलाई पनि थाहा छैन। र हामी सोच्छौँ कि सायद यसको 90 दिनसम्म हो, तर यो अझै बढी पनि हुन सक्छ। र अर्को प्रश्न चाहिँ, यदि मसँग पहिले नै कोभिड छ भने खोप लिन कति बेर पर्खिनुपर्छ भन्ने प्रश्न रहेको छ। तपाईले केवल कोभिडको बिमारी तपाईलाई कोभिड भएको छ भने 10 दिन तपाईले पर्खनुपर्छ वा जबसम्म तपाई आइसोलेसनमा हुनुहुन्छ तबसम्म तपाईले कोभिड-19 को भ्याक्सिन लिन सक्नुहुन्न। र अर्को प्रश्न, कोभिडले बनाएको प्रतिरक्षा भन्दा खोपले बनाएको प्रतिरक्षा कसरी फरक छ भन्ने प्रश्न रहेको छ। दुवैले राम्रो सुरक्षा प्रदान गर्दछ, तर कुनै महत्वपूर्ण भिन्नता बारे जान्न अहिले अति नै चाँडो छ। जब तपाई बिमार हुनुहुन्छ, तपाईको प्रतिरक्षा प्रणालीले प्रतिक्रिया दिन सक्षम हुन सक्दैन। साथै यसको खोपको साथ चाहिँ तपाईको प्रतिरक्षा प्रणाली अति नै सुरक्षित हुनेछ। त्यसकारण यो खोप लिन सिफारिस गरिन्छ यदि तपाईसँग विगतमा कोभिड थियो भने पनि। र अर्को प्रश्न चाहिँ, यदि कसैलाई मुटुको रोग, मधुमेह वा अन्य स्वास्थ्य समस्याहरू छन् भने के तिनीहरूले खोप लिनुपर्छ भन्ने प्रश्न रहेको छ। र लगभग सबै केसहरूमा यो लिन सक्छ। यदि तपाईसँग निश्चित प्रश्न वा सरोकारहरू छन् भने उत्तम छ कि तपाईले डाक्टरलाई सोध्नुहोस्। र अर्को प्रश्न चाहिँ, के त्यहाँ त्यस्तो केही छ जसले खोप लगाउन मिल्दैन भन्ने प्रश्न रहेको छ। र जो व्यक्ति खोपको लागि गम्भीर एलर्जी प्रतिक्रिया भएका छन् वा खोपमा एक सामग्रीलाई यो प्राप्त गर्नु हुँदैन भने, यदि कसैलाई एलर्जिक रिएक्सनहरू छ भने उहाँहरूलाई अलिक गाह्रो हुन्छ। अन्यथा अधिकांश व्यक्तिहरूले यसलाई प्राप्त गर्न सक्दछन्। विशेषज्ञहरू अनुसार गर्भवतीको लागि जो स्तनपान गराउँदैछन् वा विगतमा कोभिड-19 को सकारात्मक परीक्षण गरिएका व्यक्तिहरूको लागि ज्ञात सुरक्षा मद्दतहरू छैनन्। जे होस्, यदि तपाई गर्भवती हुनुहुन्छ भने आफ्नो डाक्टरको साथ तपाईले जाँच गर्नुहोस्। जो मानिसहरूसँग एक स्वचालित प्रतिरोधक विकार वा अन्य शर्तहरू छन्, उनीहरू खोप लिन अघि उनीहरूको डाक्टरहरूसँग तपाईले जाँच गर्नुपर्छ। तपाईले अरू कुनै खोप लगाएपछि पनि 2 हप्ता तपाईले पर्खनु पर्ने हुन्छ यो कोभिड-19 को भ्याक्सिन लगाउनुको लागि। र अर्को प्रश्न चाहिँ, यदि मैले पहिले नै कोभिड पाइसकेको छु तर मेरो परिवारमा कसैले सकारात्मक परीक्षण गरिएको छ भने के म अझै पनि काममा फर्किन सक्छु वा मैले क्वारेन्टिन गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। र सीडीसीले यो भनिरहेको छ कि तपाईलाई क्वारेन्टिन गर्न वा पूर्ण परीक्षण गर्न आवश्यकता छैन यदि तपाईको एक्सपोजर चाहिँ 3 महिनाभित्र भएको थियो वा तपाईलाई कोभिड-19 चाहिँ 3 महिनाभित्रमा लागेको थियो भने, तपाईलाई भएको थियो भने तपाईले यो गरिरहनु जरुरी छैन। यदि तपाई कोभिड-19 भएको 3 महिना भन्दा बढी भयो भने तपाईले नियमित क्वारेन्टिन र परीक्षण मार्गदर्शन पालना गर्नुपर्छ। र अर्को प्रश्न चाहिँ, के कोभिड खोपले सबै प्रकारको कोभिड प्रकारहरू ढाक्छ भन्ने प्रश्न रहेको छ। अहिलेसम्म स्वीकृत भ्याक्सिनहरू विभिन्न कोभिड तनावहरू विरुद्ध राम्रोसँगले काम गरिरहेका छन्। र अर्को प्रश्न चाहिँ, व्यक्तिलाई खोपबाट कस्तो साइड इफेक्ट हुँदछ भन्ने प्रश्न रहेको छ। र सबैभन्दा सामान्य साइड इफेक्टहरू चाहिँ रिपोर्ट अनुसार ज्वरो आउने, थकान, टाउको दुख्ने र मांसपेशीहरू दुख्ने, यी सबै साधारण साइड इफेक्टहरू भएको छ। यी प्रतिक्रियाहरू प्राय छोटो समयको हुन्छ र यो सामान्य संकेत हो जुन तपाईको प्रतिरक्षा प्रणालीले काम गरिरहेको छ। मानिसहरूले कोभिड भ्याक्सिनको दोस्रो डोज प्राप्त गरेपछि यस प्रकारको साइड इफेक्ट अधिक सामान्य भएको छ। अधिक गम्भीर साइड इफेक्टहरू एक मजबुत जसलाई चाहिँ अति नै एलर्जिक रिएक्सनहरू भएको छ, यी चाहिँ एकदमै दुर्लभ छन् र सकेसम्म चाँडो तपाईहरूले रिपोर्ट गर्नुपर्छ। कोभिड-19 खोपको प्रकारमा निर्भर गर्दछ। तपाईलाई सर्ट लगेपछि, सर्ट तपाईले भ्याक्सिन लगाउनु भए पछाडि 15 मिनटसम्म तपाईलाई त्यहाँनिर पर्खिनु भनिन्छ। यो निश्चित गर्नको लागि कि तपाईलाई कुनै एलर्जिक रिएक्सनहरू नहोस् भनेर निश्चित गर्नुको लागि तपाईहरूले 15 मिनट पर्खिनु पर्ने हुन्छ। र अर्को प्रश्न चाहिँ, युनाइटेड स्टेटमा कतिजनाले अहिलेसम्ममा भ्याक्सिन प्राप्त गरिसक्यो भन्ने प्रश्न रहेको छ। र अहिलेसम्ममा चाहिँ 126 करोड भ्याक्सिनको डोजहरू युएसमा भएका व्यक्तिहरूलाई लगाइएको छ, जो चाहिँ 25% व्यक्तिहरूले यो भ्याक्सिन पाइसकेको छ, जुन चाहिँ चारजनामा, हरेक चारजनामा एकजनाले भ्याक्सिन प्राप्त गरिसकेको छ। र ओमाहाको कोभिड-19 को बारेमा जानकारीहरू यस प्रकार रहेको छ। भर्खरै मंगलबार मार्च 23 तारिक 2021 सम्मको रिपोर्ट अनुसार कोभिड-19 को पोजिटिभ केसेसहरू 65,555 जना पोजिटिभ टेस्टेड भएको छ अहिलेसम्म ओमाहामा। र यस हप्ताको नयाँ केसेसहरू चाहिँ 636 मानिसहरू पोजिटिभ टेस्टेड भएको छ, जुन चाहिँ विगत हप्ता हेरी 54 जना कम्ती भएको छ। र अर्को चाहिँ स्कुलको स्टाफ र स्टुडेन्टहरूमा कति आएको छ भन्दाखेरि चाहिँ 36 जना स्टाफहरू पोजिटिभ टेस्टेड भएको छन् भने 70 जना विद्यार्थीहरू पोजिटिभ टेस्टेड भएको छ र अहिलेसम्ममा 680 जनाको मृत्यु भइसकेको छ। र हामीसँग अस्पतालमा 337वटा बेड्सहरू अहिले पनि उपलब्ध छन् र कोभिड-19बाट बिमार भएर हस्पिटलमा हस्पिटलाइज हुनुभएको व्यक्तिको नम्बरहरू चाहिँ 79 जना व्यक्तिहरू अहिले पनि हस्पिटलाइज हुनुभएको छ। र अहिलेसम्ममा बिमार भएर कोभिड-19बाट बिमार भएर जाति हुनुभएको व्यक्तिको संख्याहरू चाहिँ 59,972 जना जाति हुनु भइसकेको छ। र हवस् त, यस्तै प्रकारको जानकारीहरू लिएर हामी फेरि पनि आउने दिनहरूमा यसरी नै तपाईहरुलाई भिडियो बनाएर हामी फेरि पनि जानकारीहरू दिनेछौँ। हाम्रो भिडियोलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। नमस्ते।